जलढका टेलिभिजन।
राेङ्गो स्पाेर्ट्स एसाेसिएसन, राेङ्गो कालिम्पोङ। सम्बर्धना पत्र सेवार्थ माननीय श्री रुदेन सादा लेप्चा, विधायक, कालेबुङ विधानसभा क्षेत्र, कालेबुङ। महोदय, यहाँले एक विधायकको हैसियतले जाति र समाजको चिन्ता गर्दै जुन हिसाबले सामाजिक अनि राजनैतिक कार्य गर्दै आउनुभएको छ, त्यो आफैमा एक उदाहरण बनेको छ। यहाँले विशेष गरी हाम्रो भाषा, संस्कृति, कला, साहित्य अनि खेलकुद क्षेत्रमा युवाहरूलाई प्रोत्साहित गर्दै आउनुभएको तथ्य सर्वविदित छ। यसै क्रममा यहाँले हामीलाई पनि जुन प्रकारले साथ सहयोग दिँदै प्रोत्साहन प्रदान गर्नुभयो, त्यसको निम्ति हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्दछौँ। अनि सम्पूर्ण खेलकुद प्रेमी रङ्गोवासीको पक्षमा यहाँलाई सादर सम्बर्धना गर्दछौँ। यहाँको सुस्वास्थ्य, शान्ति अनि उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। सभापति शेखर गुरुङ, सचिव अमिर गुरुङ। मिति 5/4/2025। धन्यवाद।
धन्यवाद विश्वराज भाइलाई। अमिर गुरुङद्वारा उहाँलाई प्रदान गरिँदैछ। साथै सचिव, क्लबका सचिवद्वारा सल ओढाएर आजका प्रमुख अतिथि श्रीमान रुदेन सादाज्यूलाई हामी स्वागत तथा अभिवादन जनाउँदछौँ।
सर्वप्रथम राेङ्गो स्पाेर्ट्स एसाेसिएसनका सम्पूर्ण अफिसियल्सहरूलाई अनि रोङ्गो यहाँको जति पनि उपस्थित हुनुहुन्छ अनि अनुपस्थित रहेका सम्पूर्णलाई धन्यवाद टक्राउँछु। यसरी धेरै दिन पश्चात रोङ्गो आउने मैले यो खेलकुदलाई लिएर मौका पाएँ अनि साँच्चै तपाईँहरूले दिनुभएको माया, प्रेम र सम्मान सदैव मेरो जीवनको एउटा अमेट छाप भएर यो जीवनभरि रहनेछ। किनकि मलाई थाहा छ भाइहरूले आज दिएको इज्जत मात्रै होइन, हिजो दिएको मायाको कारणले विजय बने अनि म यसरी 4 वर्ष भयो आज विदाई गरेको छु। अनि हिजो उहाँहरू थियो, भाइहरू थियो र आज त्यो सम्मानित व्यक्ति हुन म पाएको छु, यसरी म भन्छु। अनि विशेष यो भाइ शेखरले मलाई मेसेन्जरको टेक्स्टमा मात्रै लेखेको थियो अनि यो इम्पोर्टेन्ट छ, त्यहाँका युथहरूलाई नभेटेको अनि उहाँसँग एकपल्ट भेट्ने इच्छा पनि थियो र यो मौकालाई मैले जस्तै अरू इम्पोर्टेन्ट काम गर्दाखेरि म यहाँ जान्छु भन्ने सोचेर यसरी भाइहरूसँग यो दिन यहाँ बिताउने यो सुअवसर मैले पाएँ। यस खेलकुद र यो विशेष क्रिकेटको फाइनल लिएर म अति यहाँहरूको स्पोर्ट्स एसोसिएसनसँग म धन्यवादी छु। खेलकुद विशेष हरेक खेलकुद अर्गनाइज गर्नेहरूको एउटा उद्देश्य हुन्छ। रङ्गोको यस स्पोर्ट्स एसोसिएसनको एउटा विशेष उद्देश्य हो क्रिकेट फ्रेटर्निटीलाई पनि यस ठाउँमा उर्वर बनाउनुपर्छ, फर्टाइल बनाउनुपर्छ, जसले यस खेलप्रति हाम्रो युवाहरू पनि अगाडि बढोस् भन्ने पनि हो। म धेरै क्लब्सहरूले, विभिन्न अर्गनाइजेसनहरूले विभिन्न ठाउँहरूमा यस्ता खेलकुदको आयोजना गरिराखेको हुन्छ र एउटा विशेष उहाँहरूको मेन अब्जेक्टिभ यही रहेको हुन्छ कि लोकल प्रतिभाहरूलाई, लोकल प्लेयर्सहरूलाई, लोकल कसैलाई पनि मोटिभेट गर्नु अनि प्रोत्साहन दिनु, जसले कि भविष्यमा उनीहरूले पनि यस फ्रेटर्निटीमा आबद्ध भएर उन्नति गरून् भन्ने हो अनि समाजलाई एउटा सुस्वास्थ्य राख्नु पनि हो। तर धेरै ठाउँहरू म जाने गर्छु अनि हाम्रो समष्टिमा पनि धेरै राम्रा फुटबलहरू पनि क्रिकेटहरू पनि अर्गनाइज गर्ने गर्छ। तर फाइनल पुग्ने बेलामा चाहिँ उतातिर 9 साइडमा चाहिँ 7 जना जस्तो प्लेयर्सहरू चाहिँ यस्तो कर्ली हेयर भएको कहाँबाट एउटा देशबाट ल्याउँछ, के भन्छ, नाइजेरियनहरू ल्याउँछ। त्यति बेला चाहिँ जुन उद्देश्य, जुन मोटोमा हाम्रा क्लब्सहरूले, अर्गनाइजर्सहरूले यसरी आयोजना गरिराखेको छ र टिमले चाहिँ त्यो स्पिरिटलाई नबुझेर केवल त्यो म्याच हाम्रो गाउँले नै जित्नुपर्छ भन्ने उद्देश्यमा प्रेरित भएर खेलको त्यो उद्देश्यलाई भङ्ग गरेर पाखाबाट ल्याएर आफ्नो गाउँको जित दिलाउने मात्रै प्रयास गरिराखेको हामी देख्छौँ। त्यसो गर्दा कहिलेकाहीँ हामी स्पोन्सर पनि गरिदिन्छौँ सासानो कन्ट्रिब्युसनहरू, कहिलेकाहीँ यो पैसा सही ठाउँमा गएन भन्ने लाग्छ। एउटै समाजका एउटै हाम्रो लोकल प्लेयर्सहरू नै पार्टिसिपेसन गरेर त्यस पैसा अर्को क्लबलाई पनि भयो भने कमसेकम हामीले दिएको पैसाहरू, समाजले कन्ट्रिब्युसन गरेको पैसाहरू एउटा क्लबले आफ्नै गाउँको भाइहरूले जितेर जाँदा त्यो क्लबसँगै त्यो पैसा पनि रहन्छ, भविष्यमा त्यो क्लब पनि दयालु हुनसक्छ भन्ने लाग्छ। अनि यदि त्यस उद्देश्यले नै क्रिकेट होस्, फुटबल होस्, म्युजिक होस्, कुनै पनि कम्पिटिसन या त त्यस्तो प्रतिस्पर्धाको आयोजना गरेर यसरी गर्दाखेरि त्यस उद्देश्यलाई पनि पुरा हुनसक्छ कि आफ्नै ठाउँको युथहरूले पार्टिसिपेसन गरेको कारणले जस्तोसुकै म्याच होस् तर उनीहरू पनि उत्साहित अनि त्यस खेलप्रति पनि आकर्षण अनि कमसेकम गोलै नलगायो भने एक घन्टा कुदेर स्वास्थ्य चाहिँ बस्छ हाम्रो। कमसेकम ठुलो प्लेयर नबनाए तापनि स्वास्थ्य बस्थ्यो होला, भुँडी गर्थ्यो होला, कहिले काहीँ मान्छे हेर्नु लायकको हुन्थ्यो होला भन्ने लाग्छ। तर यो भइराखेको छैन र सम्पूर्ण प्लेयर्सहरू आज यहाँ हामी हात मिलाउँदै देख्यौँ, साँच्चै लोकल प्लेयर्सहरू थियो। त्यो कारणले गर्दा यस्तै फुटबलमा पनि रहनुपर्छ जसले हाम्रा लोकल प्लेयर्सहरू नै भित्रको सम्भावनाहरूलाई खोजौँ। केवल एउटा म्याचलाई जित्ने उद्देश्यले पाखाबाट प्लेयर्सहरू हायरिङमा ल्याएर बेसक खेलमा रोचकता चाहिँ आउँछ, तर त्यसले लोकल प्लेयर्सहरूलाई मौका दिनबाट चाहिँ रोक्छ। किनकि मेरो एउटा स्पष्ट टेक हो, चाहे व्यवसायमा होस्, हाम्रोहरू उभिनुपर्छ, इटाब्लिस हुनुपर्छ, सक्षम हुनुपर्छ, त्यो सम्भावनालाई खोज्नुपर्छ भन्ने छ। अनि खेलकुदमा चाहिँ किन हामी 9जना खेल्ने प्लेयर्सहरूको ठाउँमा चाहिँ 5,000 10,000 गरेर बेफजुल पैसा अर्का पाखा मान्छे, सायद तिनीहरू इन्डियामा पढ्नु आएको होला, मराको होस्टेल फिस हामीले तिर्दैछौँ। हामी त्यसो गर्नु हुँदैन। हामी लोकल प्लेयर्सहरू नै खेल्नुपर्छ जसले एउटा अर्ग्यानिकता रहोस्। जुन मेन अब्जेक्टिभलाई लिएर हामी फुटबलहरू, क्रिकेटहरू, म्युजिकल प्रोग्रामहरू अर्गनाइज गरिराखेको छ। हामी लोकल युवाहरूलाई नै प्रोत्साहन गरौँ। अनि यदि आजकल त क्यास प्राइज निकै दिने गर्छ, क्यास प्राइज दियो भने त आउँदैन पनि आफ्नो, त्यो पैसा चाहिँ गाउँदेखि टाढो जान्छ कि हाम्रोतिर। ओहो यति उठाएको थियो सबै पाखा लोग्यो, अब जितेको पनि पाखा, हारेको पनि पाखा हो, सबै पैसा पाखाको। अन्त हाम्रोहरूले चाहिँ दिनरात मिहिनेत गरेर ठुल्ठुलो मान्छेहरूलाई गएर हात गोटाएर कन्ट्रिब्युसन गरेको पैसा चाहिँ सबै पाखा जानु हुँदैन, किन हाम्रै ठाउँमा रोकिनुपर्छ भन्ने पनि लाग्छ। र विशेष तपाईँहरूलाई यो मेरो सोच गलत हुनु पनि सक्छ, तर म जहिले पनि लोकल जुन ठाउँको मानिसहरू छ त्यो ठाउँमै मानिसहरू इस्टाब्लिस हुनुपर्छ, पहिचानमा आउनुपर्छ भन्ने हो। त्यो उद्देश्यले म बिजनेसको निम्ति प्रोत्साहन गर्छु, म्युजिकको निम्ति प्रोत्साहन गर्छु, खेलकुदको निम्ति। अनि खेलकुद अर्गनाइज गर्नेहरूले सम्पूर्णले यस उद्देश्यमा गरेको छु कि लोकल युथहरू बिग्रिँदैछ, यो लोकल युथहरू ड्रग्स एडिक्सनमा लाग्दैछ, मात्दैछ, अनि इच्छा गर्नेहरू यस फ्रेटर्निटीसँग इच्छा गर्नेहरू छ खेलकुदको लागि, उनीहरूलाई प्रोत्साहन दिनु र एउटा प्लेटफर्म तयार गर्नु भन्छ। तर त्यो मैले भने जसमा चाहिँ मैले भिडियो बनाएको छ हाम्रो त्यो एउटा संसार भन्ने ग्राउन्डमा पक्षको पनि विपक्षको त बराबर 14 जना छन्, सबै त्यो खालको केस कटली खाएको मात्रै रहेछ। अन्त मैले गाली पनि गरेँ, तिमीहरूको अबदेखि यो वार्षिक रूपमा खेलकुदमा चाहिँ म स्पोन्सरसिप बन्द गर्छु, कारण कहाँबाट प्लेयर्स ल्याउँछ भनेर हामीले पैसा कन्ट्रिब्युट गरेको होइन। लोकललाई साथ देऊ, चाहे 11 गोलै खाओस् चाहे 5 गोलै खाओस्, लोकलको प्राथमिकता हामीले खेलकुददेखि लिएर व्यवसायदेखि लिएर हरेक मौकामा दिनुपर्छ भन्ने हाम्रो देखाइ छ। र विशेष तपाईँहरूले त्यस उद्देश्यले अर्गनाइज गरेको छ। र भविष्यको दिनहरूमा भेट्ने बाचा अनि धेरै काम कुरोहरू तपाईँहरूसँग बसेर, तपाईँहरूसँग हिँडेर, तपाईँहरूसँग साथ लागेर गर्नु छ। फेरि पनि भविष्यको दिनहरूमा भेट्ने बाचाबन्दीको साथमा अनि विशेष यस कार्यक्रम चाहिँ लगत्तै ग्राउन्ड छोड्ने अनुमति पनि तपाईँहरू सम्पूर्णलाई चाहँदै मेरो शब्दलाई अन्त्य गर्दछु। धन्यवाद।